नमस्कार उपस्थित सबै यस वृद्धाश्रमका सञ्चालन सञ्चालिका साथै मसँग आउनुभएका हाम्रा सर तथा दाजु भाइहरू। हुन त मैले यो साह्रै ठुलो काम गरेको जस्तो लाग्दैन, तर पनि यस भवन निर्माणको बारेमा म के भन्न चाहन्छु भने आजभन्दा केही दिन अगाडि म हाम्रो सरहरू दाजुहरूसँग केही राहत सामग्री लिएर यहाँ आएको थिएँ। त्यति बेला मैले पनि सोचेँ कि केही अनुदान चाहिँ गरिदिउँ हाम्रो वृद्ध आश्रमको लागि भनेर सोचेर आएका थिएँ। आउँदाखेरि हाम्रो यहाँ सञ्चालिका श्री आमा भनौँ बातचित भयो, उहाँले यहाँको बारेमा धेरै चिज अवगत गराउनु भयो। जस्तै अघि राणा सरले नि यो चिजमा धेरै कभर गर्नुभएको छ, फेरि पनि म अलिकति दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभयो कि हाम्रो दार्जिलिङभित्रबाट ठुला ठुला संस्थाहरू आएर साथै बाहिरका संस्थाहरूले पनि धेरै नै सहयोग पुऱ्याएको र अनुदानहरू यसरी नै दिएर आएको उहाँले मलाई अवगत गराउनु भयो। र यस सरसामानहरू खाद्य अन्नहरू यति धेरै भएर हाम्रो यो भित्र हाम्रो बुढाबुढी सुत्ने ठाउँमा जग्गा नभएर राख्नु परेको उहाँले मलाई जनाउनु भयो, अरू देखाउनु भयो। साँच्चै नै हो रहेछ, सुत्ने ठाउँमा त धेरै सामग्रीहरू खाद्य अन्नहरू राख्नु पर्दो रहेछ र धेरै नै अप्ठ्यारो भएको रहेछ। साथै त्यो खाद्य अन्नहरू त्यसरी नै सडेर कुहिएर गएको, त्यसको देखरेख राम्रो नभएर र एउटा यहाँनिर खाद्य भण्डार यानि स्टोर रुमको चाहिँ एकदमै आवश्यकता परेको उहाँले मलाई जानकारी दिनुभयो। र त्यस दिन म के भने हाम्रो साथीहरू हाम्रो सरहरूसँग घरमा गयौँ। घरमा गएर मेरो श्रीमतीसँग यसरी नै यो बारेमा सरसल्लाह गरेँ। यो सरसल्लाह गर्दाखेरि अब यो चाहिँ भवन बनाउनु पनि अब धेरै नै एमाउन्टको खाँचो हुँदो रहेछ र मैले पनि उहाँसँग सल्लाह गरेँ। गर्दाखेरि मेरो बगदादमा बस्नुभएका साथीहरूलाई मैले फोन मार्फत बताएँ। अब लकिली भनौँ आज हाम्रो साथी मिस्टर अरुण कुमारज्यू यहीँ हुनुहुन्छ, जसले यति साह्रो मलाई साथ दिएको छ कि उहाँ अरुण कुमार प्रधानज्यू साथै विश्वजित राईज्यू, उहाँ दुईजना चाहिँ मेरो खास दाहिने हात भने पनि उहै हुनुहुन्छ। साथै मेरो उहाँ बस्नुभएको एम्बेसीको साथीहरू उहाँले पनि धेरै सहयोग गर्नुभयो, जसको मैले यहाँनिर शिलालेखमा लेखिदिएको छु नाम, ताकि उनीहरू आओस् कुनै दिन र आफ्नो गर्वसँग आफ्नो नाम हेरोस् भनेर। र यसरी नै यहाँ सबैको साथीहरूको सल्लाह मतले गर्दाखेरि एउटा भवन निर्माण गरेर मलाई धेरै नै खुसी लागेको छ। तर आज मैले यो रेकर्डिङ गरेर यो सोसियल मिडियामा गरेर यस्तो तमासा गरेर म चाहिँ एकदमै फेमस हुनुको लागि या चाहिँ म चाहिँ पपुलर हुनुको लागि मैले यो रेकर्डिङ गरेको होइन। मेरो चाहिँ के भनाइ छ भने हाम्रो युवा पिँढीहरू जति पनि युवाहरू हुनुहुन्छ अहिले कोही देशमा कोही विदेशमा नाना जाति काम गरेर बसिरहनुहुन्छ र हाम्रो चाहिँ के छ भने धेरै जस्तो लागु पदार्थहरू लिने कामहरू गर्छ, जस्तै धुम्रपान भयो, मदपान इत्यादि इत्यादि लिएर आफ्नै शरीर पनि नष्ट गरिरहेको छ। त्यसरी नै आफ्नो घर परिवारको पनि देखभाल राम्रोसँग हुँदैन। र उहाँहरूलाई चाहिँ म के मेसेज दिन चाहन्छु भनेदेखिलाई त्यो मदपान धुम्रपान गर्ने पैसाहरूलाई अलिकति बचाएर यसरी नै ठुलो सर संस्थामा पुग नपुग सहयोग गऱ्यो भनेदेखिलाई सर्वप्रथम त आफ्नोमै राम्रो हुन्छ, आफ्नो स्वास्थ्य राम्रो हुनेछ, साथै हाम्रो समाजको अझै धेरै कल्याण हुन जान्छ भन्ने जस्तो मलाई लाग्छ। यो मेरो विचार हो। र धेरै कुरा के भन्नु, अहिलेदेखि सुरुदेखि लिएर अहिलेसम्म मलाई साथ दिने हाम्रो सरहरू हाम्रो दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। र धेरै कुरा नराखिकन यहीँ नै म मेरो सानो वक्तव्य शेष गर्छु। नमस्कार, thank you very much.